नमस्ते, म शान्ता। प्यारा प्यारा बाबु नानीहरू, आज हामी एउटा गीत गाउँ, हुन्छ? तपाईँ र म सँगै गाउने। हस्, तपाईहरुलाई गीत गाउन त मनपर्छ नि? कुन गीत मनपर्छ भन्नुस् त? रेशम फिरिरी हो? ल, आज हामी रेशम फिरिरी चाहिँ होइन, हामी टप लगाऊ कानमा भन्ने गीत सँगै गाउँ है त। सुरु गरौँ। 1, 2, 3। नाच्नुस् पनि है सँगै। टप लगाऊ कानमा, टोपी लगाऊ शिरमा, टप टप लगाऊ कानमा, टोपी लगाऊ शिरमा, ठडेउरोमा बत्ती बाली फूल राख शिरमा। हामी बाल बालिका ढाका टोपी लगाएर नाच्न पनि थालेका, टोपी लगाएर नाच्न पनि थालेका। फेरि ल एकचोटि, हुन्छ? ल, अब तपाईहरु नाच्दै गाउनुस् है त। म हेरिरहेको छु है तपाईहरुले कसरी नाच्नुहुन्छ भनेर म हेर्दैछु। लगाएर नाच्न पनि थालेका। एकचोटि भन्नुस् त, हामीले के भनेको थियौँ? टप लगाऊ कानमा।
Goodbye.
हो? के सुन्नुभयो तपाईहरुले? टुङ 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 भन्नुभयो, सुन्नुभयो है? के को आवाज होला त्यो? टप लगाऊ कानमा, टोपी लगाऊ शिरमा। हो? ल, ठिक छ। अब आज म तपाईहरुलाई हामीले क देखि ज्ञ सम्म त पढिसकेका थियौँ, तर हामीले पढेको कुरा सम्झेको छ कि छैन भनेर म तपाईहरुलाई फेरि आज एकचोटि भन्छु ल। अनि तपाईहरुलाई म चित्र पनि देखाउँछु, क ख कसरी भन्ने भनेर पनि सुनाउँछु। अनि तपाईले चित्र पनि हेर्नुहुन्छ, चित्रको नाम पनि भन्नुपर्छ, हुन्छ? ल, त्यसो हो भने हामीले कछुवा क भन्दै थियौँ हो। कछुवा क, खरायो ख, गमला ग, घर घ। चित्र पनि हेर्दै गर्नुस् है, के के को चित्र छ हेर्नु त। कछुवा क, खरायो ख, गमला ग, अनि के को चित्र होला त्यो? घर हो, घर घ। भन्नुस् त एकचोटि, घर घ। अनि नङको चाहिँ ङ। के हो त्यो? नङ ङ। त्यसपछि तपाईहरुलाई चराको च हो, चरा च, कछुवा क, खरायो ख, गमला ग, घर घ, नङ ङ, चरा च। छहारी, छहारी थाहा छ तपाईलाई? रुखको छहारी हुन्छ नि, जहाँ गर्मीमा हामी शीतल शीतल हुन्छ भनेर बस्छौँ। छहारी छ, जग ज, जगबाट पानी गिलासमा खन्याएर पिउने, हैन? जग ज। झन्डा, हेर्नु त, चित्रमा देख्नुभयो झन्डा, झन्डा झ। त्यसपछि गोरु सिंगे य हो। गोरुको सिङ कस्तो हुन्छ देख्नुभएको छ? गोरुको सिङ, गाईको सिङ, अनि खरायोको पनि सिङ हुन्छ हो? हुँदैन। खरायोको सिङ छैन कता हरायो हो सिङ। त्यसपछि आएर टपरी ट। टपरी थाहा छ तपाईहरुलाई? के को टपरी भन्छ? सालको पात टपरी हुने, के को चाहिँ हुँदैन त टपरी? कहिलेकाहीँ म के भन्छु, सालको पात टपरी हुने नहुने भोर्लाको हो। थाहा छ तपाईहरुलाई भोर्लो भनेको के हो? भोर्ला। ल ठिक छ, छोडिदिनुस् ल। टपरी ट हो। अनि ठडेउरो के हो त? ठडेउरो भनेको तपाईहरुले चित्रमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ हो। के हो ठडेउरो? ठ। अनि डम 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 डमरु बजाउँदै डमरु ड, हैन? चित्रमा पनि देख्न सक्नुहुन्छ कस्तो छ डमरु, डमरु ड। ढकनी के हो? ढकनी भनेको थाहा छ? चित्र हेर्नुभयो भने छिट्टो बुझ्नुहुन्छ। हामी भाँडामा छोप्ने हुन्छ नि, बास्केटमा अनि कुनै भाँडामा छोप्ने हुन्छ, यस्तो समात्ने भएको हुन्छ अनि यस्तो गरेर खोलेर राख्न पनि मिल्छ। ढकनी ढ। बाण अण, बाण अण। अब तपाईहरुलाई एकचोटि म फेरि भन्छु ल। कछुवा क, खरायो ख, गमला ग, घर घ, न ङ ङ, चरा च, छहारी छ, जग ज, झन्डा झ, गोरु सिंगे य, हैन? टपरी ट, ठड्याउरो ठ, डमरु ड, ढकनी ढ, बाण अण। अब हामी गीत सुनौँ ल। तपाईहरुले अणसम्म भन्नुभयो, सम्झिराख्नुस् है। अहिले पछि फेरि हामी त्योभन्दा पछि के आउँछ त्यहाँ जानुपर्छ। त्योभन्दा पहिला चाहिँ क ख ग घ ङ पढी सानो बाबु रमायो। तपाईहरु पनि रमाउनुस् है।
कछुवाको खबट्टा कति राम्रा बुट्टा छन्, खरायोका लामा कान छोटा छोटा खुट्टा छन्। गाईलाई पूजा गरौँ लक्ष्मी माता मानेर, घरको शोभा बढाउने पालौँ माया गरेर। न्याउरोले बुबु माग्न म्याउ म्याउ गरी करायो, क ख ग घ ङ पढी सानो बाबु रमायो, क ख ग घ ङ पढी सानो बाबु रमायो।
बाबु नानीहरू, तपाईहरुले गीत सुन्नुभयो अनि हेर्नु पनि भयो। कस्तो लाग्यो त? तपाईहरु भन्नुस् न, म सुन्दैछु। टप टप पानी पर्यो सुन्दैछु अनि भिजेको पनि छु। हो, त्यस्तै म तपाईहरुले भन्नुभएको कुरा सुन्दैछु। हामी अघि कहाँसम्म पढेको थियौँ हामीले भन्नु त एकचोटि? यस्तो हान्ने बाणसम्म पुगेको थियो हो, बाण ण भनेको थियौँ। अब फेरि तराजु त, हेर्नु त, चित्रमा पनि के छ? तराजु त। अनि थर्मस, तपाईहरुलाई थाहा छ है, थर्मसमा हामी के राख्छौँ? पानी उमालेर राख्छौँ हैन, तातो रहोस् भन्नको लागि। अनि कहिलेकाहीँ चिया पनि राख्छौँ, तर त्यो चिया चाहिँ चिसो होस् भन्नको लागि राखेको हो त? होइन, तातोको लागि। थर्मस थ। अनि तपाईहरुले लुगा कहाँ राख्नुहुन्छ भन्नु त मलाई? कहाँ राख्नुहुन्छ? चित्रमा हेर्नुस् त, कहाँ मिलाएर राखेको छ लुगाहरू? दराजमा हो। कहाँ मिलाएको छ? दराज द। अनि धनुष, धनुष ध। नरिवल, नरिवल खानुभएको छ नि, नरिवल न। परेवा प, परेवा प। त्यसपछि फलफूल फ हो। अनि बस ब। भकारी, चित्रमा जस्तै भकारी देख्नुभयो। भकारीमा हामी के राख्छौँ? धान, गहुँ, मकै। किन भकारीमा राखेको? पछिलाई पनि चाहिन्छ भनेर हो। भकारी भ। अनि ओ मकै भनेको थिएँ नि अघि, मकै म। हेर्नु त, चित्रमा पनि हामीले मकै देख्दैछौँ, मकै देखिरहेका छौँ हो। मकै म। अब फेरि हामी एकचोटि टप्प लगाऊ कानमा सुन्ने सुन्ने ल, हेर्नुस् है, टप्प लगाऊ कानमा। तपाईहरुले फेरि गीत सुन्ने अनि फेरि आउनुपर्छ। हामी कहाँसम्म पुगेको थियौँ तपाईहरुले भन्नुपर्छ है मलाई, म त बिर्सिन्छु। हुन्छ? ल।
टप्प लगाऊ कानमा, टोपी लगाऊ शिरमा, ठड्याउरोमा बत्ती बाली फुल राख शिरमा। टप्प लगाऊ कानमा, टोपी लगाऊ शिरमा, ठड्याउरोमा बत्ती बाली फुल राख शिरमा। डमरुलाई बजाउँदै हामी बाला बालिका, ढाका टोपी लगाएर नाच्न पनि थालेका, ढाका टोपी लगाएर नाच्न पनि थालेका।
म फेरि आएँ। तपाईहरु के गर्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ अनि हेर्दै पनि हुनुहुन्छ हो। हामीले अघि केसम्म भनेको थियौँ भन्नु त? कुन अक्षर पुगेको थियौँ? फ हो। स्याबास, कस्तो ज्ञानी हुनुहुन्छ सबैजना। अब यमा पुगेको छौँ। यबाट के हुन्छ होला भन्नु त मलाई? कस्तो गाह्रो है। यति भन्यो भने तपाईहरुलाई थाहा हुन्छ? चित्र हेरेपछि थाहा हुन्छ है। चित्रमा हेर्नुस् न, के हो? यति य। अब रथ रहेछ त्यहाँ, रथमा पाङ्ग्रा पनि रहेछन् हो। कतिजना मान्छे छ कि छैन रथमा? छैन हो। ठिक छ। रथ र। अनि लसुन, लसुन ल। हामीले लसुन चाहिँ केमा खान्छौँ? तरकारीमा राखेर खान्छौँ। तर सबैजनाले लसुन नखान पनि सक्नुहुन्छ। यसलाई हामी औषधिको रूपमा खान सक्छौँ, औषधि भनेर हो। लसुन ल। ओ किल, वकिल, वकिल भन्नुहुन्छ कि वकिल, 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 व। भन्नुहोस् त एकचोटि, कस्तो गाह्रो छ है। व, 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 वकिल, व। अब के आयो? सलगम। चित्र हेर्नु अनि बुझिन्छ हो। तपाईहरूले चित्रमा हेर्नुभयो भने सजिलै थाहा हुन सक्छ हामीलाई हो। सलगम स। एकचोटि फेरि भन्नुहोस् न, सलगम स। अनि षट्कोण के हो त? षट्कोण भनेको चित्रमा हेरौँ है। चित्रमा हेर्नुभयो भने थाहा हुन्छ हामीलाई। षट्कोण स। अनि सलाई स कसरी भन्ने त हैन? तिनटा स छ, एउटा स। अहिले म तपाईहरुलाई कसरी भन्ने भनेर पनि बताउँछु ल। तपाईहरुलाई म भनेर पढेर क देखि ज्ञ सम्म कसरी भन्ने भनेर पनि म तपाईहरुलाई भन्छु है। स अनि सलाई स। हलो, हलो कसले कसले देख्नु भएको छ? सबैजनाले हो? हलोले के गर्छौँ त हामी? खेत जोत्न काम लाग्छ। अहिले त धान रोप्ने बेलामा हलोले खेत जोतिरहेको छ होला। तपाईहरुले चित्रमा पनि हेर्न सक्नुहुन्छ हैन? हलो ह। छेत्री छ। छेत्री हेर्नुहोस् त कस्तो बलियो मान्छे हुनुहुन्छ हो। छेत्री छ। अब के को चित्र होला हेर्नुहोस् त। चित्र त्र। चित्र नै छ त्यहाँ, जे को पनि चित्र हुन सक्छ हैन? तपाईहरुले हेर्नुहोस् त के को चित्र रहेछ। चित्र त्र। हामीले पछाडि आउने अक्षर पनि भनिरहेका छौँ। रङमा ङ आए जस्तै, रङमा ङ आए जस्तै चित्र त्र। भन्नुहोस् त त्र कसरी बोल्ने त? त्र त्र। सजिलो छ है। चित्र त्र। अनि अघि हामीले रङमा पछाडि ङ थियो, बाणमा पनि पछाडि अण थियो। त्यस्तै गरेर यज्ञ चित्रमा हेर्नुहोस् के हो त्यो? यज्ञ ज्ञ। अब एकचोटि कछुवा क खरायो ख गमला ग घडी घ न ङ ङ चरा च छहरी छ जग ज झन्डा झ गोरुसिंगे य। त्योभन्दा पछाडि तपाईहरुले भन्नुहोस् के के हुन सक्छ। स्याबास, कहाँ पुग्नुभयो? ट पुग्नुभयो। ट ठ पनि भन्दै जानुस् ल। टपरी ट ठड्यौरो ठ। म त ज्ञमा पुगे। तपाईहरु कहाँ पुग्नुभयो? स्याबास, कस्तो राम्रो। अब म तपाईहरुलाई क ख क देखि ज्ञ सम्मको अक्षरहरू पनि हेरौँ है। हेर्नुस् ल। अब ती अक्षरहरूलाई हामीले कसरी भन्ने त? सुरु गरौँ। तपाईहरु तयार हुनुहुन्छ कि 1 2 3 भन्नुपर्छ? तयार हो? हो, हामी तयार छौँ। ल, क भन्नुस् ल। क क ख ग घ ङ च छ ज झ ञ ट ट छ ड ढ ण। त। जिब्रो कहाँ आउँछ त भन्दा? त थ द ध न। अब जिब्रो फेरि लुक्यो न। अब ओठ चल्छ। प फ ब भ म। अब य। कहाँबाट आवाज आइरहेछ नि त? य।
र, ल। के हो यो? व, वकिल, व भनेको थियो हैन? व। स, तीनवटा स हुन्छ हैन? स, जिब्रोलाई दुईटा दाँतको अगाडि ल्याएर स। हामी दन्ते स भन्छौँ नि, दाँतबाट भन्ने स। अर्को तालव्य स भन्छौँ, माथि लगेर स, स। अनि अर्को भित्रै आवाज ल्याएर स। स, स, स। अनि ह, क्ष, त्र, ज्ञ। सक्यो। फेरि एकचोटि तपाईहरू पढ्दै गर्नुस्, म तपाईहरूलाई गीत सुनाउँछु। गीत हेर्ने हामी, हुन्छ?
टप्प लगाऊ कानमा, टोपी लगाऊ शिरमा, ठड्याउरोमा बत्ती बाली फुल राख शिरमा। टप्प लगाऊ कानमा, टोपी लगाऊ शिरमा, ठड्याउरोमा बत्ती बाली फुल राख शिरमा। डमरुलाई बजाउँदै हामी बालबालिका, ढाका टोपी लगाएर नाच्न पनि थालेका, ढाका टोपी लगाएर नाच्न पनि थालेका।
प्यारो प्यारो बाबु नानीहरू, तपाईहरूलाई कहिलेकाहीँ यो अक्षर र यहाँ पनि देखाएको छु मैले, तपाईहरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ हैन? यो अक्षर के होला भन्नुस् त? के हो यो? नङको न हो। ला, तपाईहरूलाई बिर्सिन सक्नुहुन्छ होला, अघि मैले चाहिँ ङ भन्दा पनि नङ भनेको थिएँ हैन? अब यो चाहिँ नरिवलको न र अनि यो के हो? ण। के हो? ण। कहिलेकाहीँ दुईटैलाई न न पनि भन्नुहुन्छ होला हो। यो पनि न अनि यो पनि न, तर होइन, हामी त यसलाई पनि न भन्छौँ हो कहिलेकाहीँ, फरक छ है। यो चाहिँ ण। के हो यो? ण। अनि यो चाहिँ न। अब तपाईहरुले छिट्टो छिट्टो देखाउँछु ल, भन्नुहोस् ल, के हो यो? के हो यो? के हो यो? के हो? अब बिस्तारै गर्छु ल, अघि छिट्टो गरेको थिएँ नि। यसलाई भन्नुहोस् त, यो के हो? के हो? स्याबास, के हो? न। कस्तो राम्रोसँग भन्नुभयो। अब यो के हो त? ण। ण। फेरि भन्नुहोस्, बाणको ण, नरिवलको न। यो के हो? बाणको ण। थाहा पाउनुभयो है। त्यहाँ पनि हेरेर भन्नु सक्नुहुन्छ तपाईँ, चित्र पनि छ अनि अक्षर पनि लेखेको छ हो। ल ठिक छ। अब त्यस्तै गरेर हामीलाई कहिलेकाहीँ झुक्क्याइदिन्छ के केले झुक्क्याउँछ भन्ने कुरा म तपाईहरुलाई भन्छु है, हामीलाई के केले झुक्क्याउँछ भनेर। अनि कहिलेकाहीँ हामीले यो दुईटामा पनि झुक्किन्छौँ। म एउटा देखाउँछु ल पहिला। टपरी ट हो, के हो यो? टपरी ट। अनि यो चाहिँ ठडेउरो ठ। मैले पुतली जस्तै बनाएको छु है, तपाईहरुलाई मनपर्छ नि पुतली। कति राम्रो पुतली, साना साना पुतली, रंगी चंगी पुतली, हैन? ठडेउरो ठ। अनि कहिलेकाहीँ हामी ट भन्ने अक्षर र यहाँ सुरुको अक्षर के छ? ट। अनि यहाँ पनि के लेखेको छ त? ट। यो टलाई चाहिँ कसरी लेखेको छौँ हामीले हेर्नुहोस् त, टलाई लगेर यसरी जोडेको छैन हो। नझुक्किनुहोस् है, तपाईहरु सम्झिहाल्नुहोस् ल। ट प ट, टपरी ट।
याद भयो? अब बिर्सिनुहुन्न नि? तपाईहरुलाई यो कुन अक्षर हो भनेर सोध्यो भने तपाईहरुले भन्नुपर्छ है। कुन अक्षर हो भनेर तपाईहरुले भन्न सक्नुपर्छ। अब त्यस्तै गरेर म तपाईहरुलाई अर्को अक्षर पनि देखाउँदैछु। त्यो हो, सुरुको अक्षर के छ? ठ। अनि यहाँ पनि लेखेको छु मैले, के हो यो? ठ। अनि कहिलेकाहीँ हामीलाई ट र ठ उस्तै हो कि जस्तो पनि लाग्छ, तर होइन, नझुक्किनु होला। अनि तपाईहरुले सुन्नुभएको छ हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो भनेको, तर होइन, हात्ती र हात्ती छाप उस्तै हुन्छ त? हुँदैन नि, तर बलियो हुन्छ भनेर भनेको। त्यसैले ट र ठ पनि फरक अक्षर हो। ट भन्दा तपाईँ कसरी भन्नुहुन्छ? ट अनि ठ, ट ठ, आवाजै फरक छ है, यसको ध्वनि नै फरक छ, भन्नेको जुन सुन्दाखेरिको आवाज छ त्यो नै फरक छ। ठडेउरो ठ, चित्रमा जस्तै के छ त्यहाँ? ठडेउरो। फेरि भन्नुहोस् ल एकचोटि, के हो यो? ठ। म तपाईहरुलाई फेरि देखाउँछु, भन्नुहोस् पर्छ है। यो के हो? ट। के हो? ट। अनि जादु गरेर अब अर्को देखाउँछु ल। यो के हो? ठ। फेरि भन्नुहोस् त एकचोटि, ठ। अब नझुक्किनुहोस् है। अघि हामीले दुईटा झुक्किने अक्षर कुन कुन भनेको थियौँ सुरुमा? न अनि ण। न न, हेर्नु त कहाँ छ जिब्रो? न ण, भित्रै आउँछ आवाज। त्यस्तै गरेर ट ठ, भन्नुहोस् त तपाईँहरू एकचोटि, ट ठ। स्याबास, कस्तो राम्रो, सबैजना एकदमै ज्ञानी हुनुहुन्छ। अझै हामीलाई फेरि एउटा झुक्क्याउने दुईटा अक्षर छ अझै, के होला त त्यो? तपाईँहरू भन्न सक्नुहुन्छ मलाई? भन्नुहुन्छ? के हो भन्नुहोस् त? हामी झुक्किन्छौँ नि, यो के होला यो के होला जस्तो लाग्छ है कहिलेकाहीँ। ढक ढ, ढकनी ढ, हैन? ढकिया पनि हुन्छ। ए अँ साँच्चै ढकिया भनेको थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? ल ठिक छ, तपाईँहरू घरमा आमालाई सोध्नुहोस् ल ढकिया भनेको के रहेछ भनेर। मैले चाहिँ तपाईँहरूलाई ढक ढ चित्रमा पनि हेर्न सक्नुहुन्छ। के हो त त्यो? ढक ढ। फेरि भन्नुहोस् त एकचोटि, ढक ढ। त्यस्तै गरेर अर्को अक्षर के छ यहाँ? के होला हामी झुक्किने अक्षर? के होला के होला? डमरु ड हो, डमरु ड, बजाउने डमरु। हामी पूजा गर्दाखेरि पनि बजाउँछौँ, अनि बाहिर बाबाजी पनि डमरु बजाउँदै बजाउँदै आउनुहुन्छ हैन? डमरु ड, के हो त यो? डमरु ड। फेरि एकचोटि भनौँ ल, दुईटै अक्षरमा हामी झुकिन्छौँ नि हैन? ड ढ, ड ढ। नझुकिनुहोस् है। अब म तपाईँहरूलाई देखाउँछु अनि भन्नुहोस् ल, यो चाहिँ के हो त? ट हो? होइन। अनि ठ हो त? होइन। के हो त? डमरु ड, डमरु ड। अब अर्को के हो? ढक ढ, ढक ढ। अब छिट्टो छिट्टो भनौँ ल, ड ढ, फेरि ड ढ। स्याबास, सबैजना एकदमै धेरै ज्ञानी हुनुहुन्छ। अब तपाईँहरू एउटा गीत सुन्दै गर्नुहोस्, म फेरि आउँछु।
Use smart, be smart.
A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
बाबु नानीहरू, म तपाईहरूलाई आज एउटा कथा सुनाउँछु, हुन्छ? तपाईहरूलाई कथा सुन्न मनपर्छ। कस्तो कथा होला त? तपाईहरूले सुन्नेको कथा हो कि नसुनेको कथा होला? ल, अब म तपाईहरूलाई कथा सुरु गर्छु है। आमा र म चिडियाखाना गयौँ। चित्रमा हेर्नुहोस् त, चिडियाखाना। त्यहाँ धेरै जनावरहरू थिए। आवाज सुन्दै हुनुहुन्छ नि? फेरि सुनौँ ल। के को आवाज होला? बाँदर हो? त्यहाँ कछुवा, खरायो, जरायो र परेवा पनि थिए। परेवा। हो, तपाईहरूले आवाज सुन्नुभयो है परेवाको। चित्रमा पनि हेर्न सक्नुहुन्छ परेवाको आवाज। अनि के को आवाज होला भनेर मलाई त सुरुमा अचम्म लाग्यो। त्यो परेवा एउटा रुखको हाँगामा बसिरहेको थियो। परेवालाई हेर्दा दुखी भएको जस्तो देखिन्थ्यो। आवाज पनि सुन्दै हुनुहुन्छ हैन? मैले सोचेँ परेवाको बच्चा खोइ त, बच्चा नभएर दुखी भएको होला। त्यसपछि हामी यताउति हेर्न थाल्यौँ। हामीले पोखरीमा धेरै जनावरहरू पनि देख्यौँ। त्यहाँ कछुवा पनि थियो। के थियो त? कछुवा। सानो कछुवा चाहिँ पानीमा पौडी खेल्दै थियो। ठुलो कछुवाले सानो कछुवालाई देखेन। त्यहाँ त हाँस पनि थिए, हैन? हो, ठुलो कछुवाले सानो कछुवालाई देखेन। अनि मैले सोचेँ बच्चा नदेखेर कछुवा दुखी भएको होला। त्यसपछि हामी फेरि पर गयौँ। त्यहाँ खरायो थियो। खरायो उफ्रिरहेको थियो बुडलुक बुडलुक गरेर। अनि साना खरायोहरू चाहिँ त्यहाँ थिएनन्। मैले सोचेँ यो खरायो किन दुखी भएको होला? त्यत्तिकैमा चराको आवाज आयो त्यहाँ। चरा कराएको सुने, के होला भनेर हेरेँ, सुने मैले।
अनि खरायो चाहिँ आफ्नो बच्चालाई नदेखेर दुःखी भएको होला मैले सोचेँ। त्यसपछि हामी फेरि पर गयौँ। त्यहाँ जरायो थियो। के थियो त? जरायो। जरायो चाहिँ घाम तापेर बसिरहेको थियो। अनि त्यहाँ अरू जनावरहरू पनि थिए। के के थिए सुनौ त। के को आवाज हो? सुन्नुभयो है। अनि साना जरायोहरू चाहिँ उफ्रिरहेका थिए हो। त्यसपछि हामी त आहा कस्तो रमाइलो दिन चिडियाखाना घुम्न गएको। हेर्नुहोस् त चित्रमा। अनि कति रमाइलो भयो चिडियाखाना घुम्न जाँदा। तपाईहरू पनि जानुस् है। तपाईहरू चिडियाखाना जानुभएको छ? ठिक छ। कति चराचुरुङ्गी जनावरहरू हामी चिडियाखानामा देख्न पाउँछौँ। कथा सकियो। के को चित्र हो त्यो? भन्नुस् त, के हो? स्याबास, जग। के हो त्यो? जग। ज। हामीले अघि पनि पढ्दाखेरि भनेको थियौँ नि। तपाईहरूले कस्तो मिलाउनु भयो, जग। अनि अर्को चित्र के होला? के हो त्यो भन्नुस् त? घर। तपाईहरूले भनेको एकदमै मिलेको छ। तपाईहरूलाई यस्तो ठिक। तपाईहरूले भन्नुभएको चित्र मिल्यो भने म यस्तो गर्छु, अनि मिलाउनु भएन भने चाहिँ यस्तो गर्छु, हुन्छ कि नखेल्ने यस्तो गेम? खेल्ने? ल ठिक छ। अब फेरि भन्नुहोस् है त, के को चित्र होला त्यो? तपाईहरूले भन्नुभएको ठिक छ, रथ हो त्यो। स्याबास, त्यही भएर त मैले यस्तो गरेको नि। के हो? रथ। सुरुको अक्षर के छ? र। अब फेरि के आउँछ? के आउँछ? के आयो? के हो त्यो? लसुन। ठिक छ, तपाईहरूले भन्नुभएको एकदमै ठिक छ। के हो त त्यो? लसुन। ल, अब अर्को पर्खिराख्नुहोस् ल, के आउँछ होला। म एक, तपाईहरू आँखा बन्द गर्नुहोस् न, म 1 2 3 भन्छु अनि के आउँछ भन्नुहोस् है। 1 2 3। के हो त्यो? के हो भन्नुहोस् त? स्याबास, बस ब। के हो? बस ब। अब अर्को पनि छ। के छ अर्को? म अब एउटा भन्छु है त। कतिवटा चित्र हामीले अहिलेसम्म हेऱ्यौँ? अब एउटा भन्छु ल। के को चित्र होला? मह म। के हो त्यो? तपाईहरूले भन्नुभएको ठिक छ। के हो त त्यो? मह म। स्याबास, एकदमै ठिक छ तपाईहरूले भन्नुभएको। अब तपाईहरूलाई हामीले क देखि ज्ञ सम्म धेरैचोटि भन्यौँ है अघि, कसरी भन्ने भनेर पनि भन्यौँ, अनि क ख ज्ञ सम्म लेखेको पनि हामीले पढ्यौँ। अब म तपाईहरूलाई यसमा भएका अक्षरहरू पढ्नको लागि भन्छु। तपाईहरूले छिट्टो छिट्टो पढ्नुपर्छ है। ढिलो पढ्नुभयो भने त जस्तो यहाँ लेखेको छ नि, प ख ब भन्नुभयो भने अलिकति ढिलो हुन्छ।
यसलाई छिट्टो कसरी पढ्ने, पढेर तपाईहरू छिट्टो सक्नुस् है त। छिट्टो छिट्टो पढ्नुपर्छ नि। तपाईहरूले ढिलो गर्नुभयो भने त फेरि अर्को साथी छिटो हुनुहुन्छ, हैन? हामी पहिलो हुनुपर्छ नि त पढ्दाखेरि। त्यसैले अब पढ्न सुरु गर्नुस् है त। म 1, 2, 3 भन्छु अनि सुरु गर्नुस् है। ल, 1, 2, 3।
प, ख, फ, ल, क, आ, ढ, स, द, इ। ड, प, म, ब, भ, क्ष, य, फ, झ, ए। द, व, न, इ, र, छ, स, ओ, ह, ग। उ, ए, त्र, घ, ठ, ए, द, ब, ख, ण, ढ। च, ण, त, उ, थ, ध, उ, ज, म, त। क, भ, ह, ज्ञ, ब, आ, ग, इ, ए, ख। ए, ल, घ, ड, उ, फ, थ, त, छ, थ। भ, द, व, स, औ, च, ट, य, क्ष, न। घ, उ, ङ, त्र, य, ठ, ब, स, क, भ।
स्याबास, तपाईहरूले पढ्नुभयो, मैले पनि सुने। तर नि तपाईहरूले छिट्टो छिट्टो पढ्नुपर्छ भनेर होला ढलाई अण भन्नुभयो, हैन? अनि स हेर्नुस् त, स छ नि, त्यो सलाई त तपाईले ख पनि भन्नुभयो, हो? अघि मैले स कसरी भन्ने भनेर पनि भनेको थिएँ, अब याद गर्नुस् है। अनि य छ नि, य हो त्यो, ए होइन है। ए त अ, आ, इ, ई, उ, ऊ, ए, अर्कै हुन्छ ए त। यो चाहिँ के हो त? य। के हो? यतिको य। स्याबास, एकदम ठिक छ। तपाईहरूले फेरि पनि पढ्नुभयो र धेरैचोटि पढ्नुभयो भने अझ छिट्टो पढ्न सक्नुहुन्छ। अझ मैले घडीमा हेरेको भए पनि हुन्थ्यो होला है, तपाईले कति समय लगाएर पढ्नुहुन्छ भनेर, हैन? छिट्टो पढ्ने बानी गर्यो भने हामीलाई सबै कुरा सम्झिन पनि सजिलो हुन्छ। हुन्छ? ल, अब तपाईहरूले नि क देखि ज्ञ सम्म राम्रो अक्षर बनाएर, बान्की मिलेका राम्रा अक्षर, चिटिक्क परेका अक्षर, कसरी क लेख्ने, कसरी ख लेख्ने भनेर पनि तपाईहरूले थाहा पाइसक्नु भएको छ। अब तपाईहरूले कापीमा क देखि ज्ञ सम्म मिलाएर लेखेर मलाई पठाउनुस् है। म हेर्छु तपाईहरूले कस्तो लेख्नुभयो भनेर। अब म तपाईहरूबाट बिदा हुन्छु। म तपाईहरूलाई फेरि भेट्न आउनेछु। नमस्ते, बाई बाई।